नाम के हो आमा?
नाम डम्बर कुमारी राई। चारजना त्यो दुई भाइ छोरा। के यस्तो मान्छे के गर्नु र, बोल्नु पनि आउँदैन, दुःख माथि काष्ठले सकिरहेछ, सताइरहेछ, राम्रै लागेछ त्यो त भन्दा भन्दैछु। मान्छे हरेकका भरू के अरे के भन्छन् पनि, मलाई चाहिँ येशू प्रभुको परमेश्वरको मात्रै छ नि, यति मात्रै म चाहिँ विश्वास मानेछ, विश्वास लागेछ। म चाहिँ एकदम विश्वास मान्छु येशू प्रभुको, परम प्रभु येशू परमेश्वरको मात्रै मलाई चाहिँ यति छ धन जीवनमा।
है।
एकदम खुसी, एकदम खुसी लाग्छ नि परमेश्वरलाई विश्वास गर्नु त।
आज तपाईँको बप्तिस्मा।
धेरै वर्ष भयो थलेर बसेको, अनि मैले यो येशू प्रभुलाई परमेश्वरलाई विश्वास मान्नु र बस्छु, मेरो जीवन राम्रो होस् भनेको छु नानी है। त्यस्तो लागेको छ मलाई, त्यस्तो लाग्छ
ए
मेरो जीवन राम्रो होस्, उठेर हिँड्नु सकौँ,
अनि
अनि के गर्नु, उठेर हिँड्न सकौँ, नाताहरू नलनाताहरूसित राम्रो भएर डुल्नु घुम्नु हेर्नु बोल्नु सकौँ भनेको। सबै साथीभाइ गाउँ छिमेकी नलनाता सबैसित गाउँमा सबै मिलेर बस्नु अनि सबै मन लागेको छ नि नानी, सबै मन लागेको छ।
अरू केही भन्न मन छ?
भन्न मन छ। बत्तिस लिएपछि नानी यस्तो होइन, जाँड रक्सी यस्तो सुर्ती चुरोट केही खानु हुँदैन, खाएको छैन। वैशाखदेखि मलाई यो खाएको छैन मैले, विश्वास मानेको छु नि त, येशू प्रभुको विश्वास मलाई पहिले खाने जति काष्ठ लागेर काष्ठले सक्यो मलाई भन्नु, जाँड रक्सी खायो सुर्ती चुरोट खायो नानी, खाँदै बस्दै अहिले वैशाख खोइ बिर्सिएको छु।
नत्र खानुहुन्थ्यो है पहिला?
यो धेरै काष्ठले सताएपछि नानी यो सबै कुरो बिर्सिँदो रहेछ। अनि कति वैशाखदेखि नखाएको सुर्ती चुरोट जाँड रक्सी खाएको छैन, छोडेको।
जिन्दगीभरि धेरै खानुभयो है।
खाएको जन्मेकोदेखि पापी थिएँ नानी, जन्मेकोदेखि पापी थिएँ। यसो प्रभुले मलाई अहिले धर्मी गराउनु भयो भनेर विश्वासमा चाहिँ एकदम लागेको छ नानी।
कहिलेदेखि विश्वास गर्न थाल्नुभयो तपाईँ?
वैशाखदेखि भन्दैछु त।
ए मैले फोन गरेको है।
हजुर तपाईँले हो
मैले फोन गरेँ, त्यस पछाडि तपाईँले विश्वास गर्न सुरु गर्नुभयो, जाँड रक्सी सबै छोड्नुभयो।
त्यो पछि सबै कुरो जाँड रक्सी म यस्तो सुर्ती चुरोट केही खान्न छैन, केही छैन।
अनि तपाईँको चाहना के छ
मण्डली बनाउनु मलाई कति उ थियो, तर नानी दुःख छ, म धेरै वर्ष थलिएर बसेँ। अनि सबै कुरो म सक्नु छोडेपछि त नानी सबै सिद्धियो नि त, अनि सबै कुरो भएन। अनि त्यस्तै त्यस्तै भएर नै दुःख छ अहिले। मण्डली यस्तो बनाउनु त मन छ नि, तर केले बनाउने नानी, बनाउनु त सक्नु पर्यो, मन त छ नि नानी, कति छ मन त छ नि,
है? मण्डली बोलाएर तपाईँले पाएको शान्ति आनन्द अरूलाई बाँड्न मन छ।
आमा बाँड्नु मन छ, सबै कुरो मन त छ नि, अब छैन केले बनाउनु र के सक्नु पनि त पर्यो नि, ल्याउनु पर्यो सबै कुरो, यस्तो चाहियो सिमन्टीहरू सबै कुरो काठपात चाहियो बनाउनु।
परमेश्वर जुटाउनुहुन्छ नि, परमेश्वरले मिलाइदिनुहुन्छ नि सबै कुरा, विश्वास छ,
हजुर परमेश्वरले त मिलाइदिनुहुन्छ, परमेश्वरले मिलाइदिए पनि आफूलाई पनि त सक्नु पर्यो नि।
गर्नु पर्यो।
यसो नल नाता आउँदाखेरि खानिदिनु सक्नु पर्यो, नाताहरू आउँदाखेरि खानिदिनु सक्नु पर्यो। कुखुराको साँढेलाई उनको छोरा उता
यो तपाईँको भान्सा है, यो भान्सा
यस्तो भान्सालाई के नानी राम्रो हुँदैन, यस्तो भान्सा यस्तो घरलाई
कति राम्रो छ त।
राम्रो के भन्नु र, थोरै राम्रो हो र।
जीवनमा धेरै दुःख पाउनुभयो है।
कति जन्मले जन्मेकोदेखि दुःख खेपेर बस्दा बस्दा होइन, पछिदेखि
तपाईँ जन्मदेखि नै हात यस्तो हो खुट्टा? कति वर्षदेखि?
यो कान्छा छोरा जन्मेकोदेखि काष्ठ लागेको छ, जन्मे चाहिँ अलिक पछिदेखि 52 साल हो।
तर तपाईँले अब गएको वैशाखदेखि येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्नुभयो, ल्याउनु भयो, त्यस पछाडि सुख शान्ति त तपाईँ घरमा प्रवेश भएको छ नि होइन?
परमेश्वरले एकदम, म त परमेश्वरलाई त एकदम विश्वास गरेर बसेको छु नानी, बस्नु चाहिँ। तर परमेश्वरले कतिको क्षमा गर्नु त क्षमा गर्नुहुन्छ नि।
परमेश्वरले क्षमा गरिसक्नुभयो तपाईँका सबै पापहरू।
तर तपाईँको पापको कारणले पनि तपाईँलाई यस्तो भयो होइन नि त फेरि, होइन?
खोइ के ल्यायो नानी के ल्यायो?
यो चाहिँ अब प्राकृतिक तौरले यस्तै भयो, यस्तै भयो जीवनमा तपाईँको। यसकारण चाहिँ अब तपाईँ प्रभु येशू ख्रीष्टलाई पाइसक्नु भएको छ होइन?
हजुर
तपाईँका सुख शान्ति, शान्तिका दिनहरू अब सुरुवात भए है।
हजुर
अरू के भन्न चाहनुहुन्छ?
छ नि नानी, मेरो दुई भाइ छोरा छ, दुई बहिनी छोरी छ। मनमा साँखो होस् राम्रो होस् भनेर मेरो जिन्दगीलाई यो हृदयमा भनिरहेछ, राम्रो होस् भनेको छु। दुई भाइ छोरा छ, दुई बहिनी छोरी छ, उनीहरूलाई पनि सुख र शान्ति बसोस् जीवनमा, शान्त सुख शान्तिले बसोस्, राम्रो होस् भन्ने मलाई धारणा छ नानी। अनि मेरो जीवन त यस्तो भयो भयो, मेरो नानीहरू दुई भाइ छोरा छ, दुई बहिनी छोरी छ, राम्रो होस् भन्ने मलाई विश्वास गरेको छु परमेश्वरलाई चाहिँ नानी।
अरू छोराछोरी पनि प्रभुमा आओस् भन्ने चाहना गर्नुभएको छ?
होइन यति भए हुन्छ नानी।
को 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 को
के म त बुझिनँ।
होइन, को को प्रभुमा आओस् भन्ने चाहना गर्नुभएको छ तपाईँले परिवारका?
ए गाउँ छिमेकीको अन भयो भरको त जति म सके त सबै आओस् भन्छु नि, नाताहरू छिमेकी गाउँ छिमेकीहरू सबै आओस् भन्छु नि नानी। तर सक्नु पर्यो नि आफूले पनि, तर सकिँदो रहेछ यो आर्थिक नभएपछि के गर्नु र, त्यस्तो खासै त्यो म छोडादिनु बाहिर आएको।
कस्तो अनुभूति भयो? तपाईँलाई मैले फोन गरेको थिएँ धेरै समय अगाडि, वैशाखको महिना। अहिले तपाईँ घरमा आइपुग्यौँ हामी काठमाडौँबाट, पास्टर हामी।
यस्तो घरमा दुःख पाएर आउनुभयो, त्यत्रो बाटो न बस्ने ठाउँ न कस्तो यस्तो घर छ नानी, कस्तो यस्तो नानी रड्डीहरू छ नभन्नु नानी।
राम्रो छ, तपाईँको हृदय नै ठुलो कुरा हो, तपाईँको मन ठुलो छ नि त, हामीलाई स्वागत गर्नुभयो।
मन त नानी जति मलाई त मन त छ नि परमप्रभुको येशूको
तपाईँले विश्वास गरेदेखि, यसु ख्रीष्टमा विश्वास गरेदेखि तपाईँले फोनमा विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो होइन? त्यस पछाडि कस्तो अनुभूति भयो तपाईँलाई? अनुभव भइराखेको छ?
होइन, त्यो त यो परमेश्वरको यो परमप्रभुको येशू प्रभुको त सबै विश्वास गरेर म अर्को चाहिँदैन मलाई, परमेश्वरहरू भएदेखि हुन्छ, विश्वास गरेर बसेको छु नि।
तपाईँका आफन्तहरू वरिपरि छन् है?
छन् छन्।
उदयपुरको यो हामी हुबासमा छौँ, गाईघाटको सदरमुकाम नजिकै, अनि यो पहाडतिर आइपुगेका छौँ तपाईँको घरमा। तपाईँको घरको अवस्था पनि यस्तो छ होइन, काठले बनाएको बाँसले तारेको घर छ छोरा।
के गर्नु नानी, यस्तो दुःख छ,
अनि तपाईँ यो ठाउँमा मण्डली स्थापना गर्न चाहनुहुन्छ?
एकदम चाहना छ नि मलाई त।
अनि के कारणले अब के के सहयोग तपाईँलाई हामी गरिदिउँ
के सहयोग गर्नुहुन्छ अब? आफ्नो त केही पनि छैन नानी, सहयोग के गर्नुहुन्छ तपाईँहरूले? अब सहयोग गर्नुभयो भनेदेखि एकदम राम्रो लाग्छ। म झन् साह्रो विश्वास, त्यसै त विश्वास मानेको छु मैले, झन् आशै अझै विश्वास मान्छु नि नानी।
है? मण्डली भवन बनाउनको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ।
एकदम नि।
अनि मण्डली भवन हामी स्थापना गऱ्यो भने कसले हेर्छ त? अनि कसले त्यहाँ सेवा गर्छ, काम गर्छ?
खोइ सम्पत्ति भएदेखि जसले पनि हेर्छन् नानी, तर सम्पत्ति नभएपछि कसले हेर्ने र? अनि सम्पत्ति छैन, यस्तो मण्डली छोराले हेर्नु पर्यो नि नानी, हेर्नु पर्यो नि।
छोराले हेर्छ नि तपाईँको छोराले होइन, भीमराजले?
त्यो दुई भाइ छोरा नै छ, यो कान्छो छोरो अहिले तपाईँहरूसित आएको।